नमस्कार, प्राईम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बेमौसमी विपत्तिबाट देशभर ठूलो जनधनको क्षति, बाढी पहिरोमा परेर 101 जनाको मृत्यु। निरीक्षणमा पुगेका प्रधानमन्त्री देउवाद्वारा तत्काल राहत दिने प्रतिबद्धता। बागमती प्रदेशमा गठबन्धन दलहरूबीच सहमति, राजेन्द्र र इन्द्रले आलोपालो सरकारको नेतृत्व गर्ने मुख्यमन्त्री शाक्यको विश्वासको मतमाथि कार्तिक 10 गते मतदान हुने। एमालेको दशौं महाधिवेशन मंसिर 10 देखि चितवनमा हुने। 10 बुँदे सहमतिलाई अध्यक्ष ओलीले अस्वीकार गरेपछि विवाद बल्झियो, तेस्रो धारका नेताहरू आक्रोशित। उपत्यकाको फोहोर व्यवस्थापनमा फेरि चुक्यो काठमाडौँ महानगर। वर्षातको बहानामा सडक र चोक चोकमा फोहोरसँगै दुर्गन्ध, जनस्वास्थ्यप्रति जनप्रतिनिधि नै गैर विस्तारमा। अविरल वर्षाका कारण सोमबारदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी 101 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी प्रदेश 1मा 60, बागमती प्रदेशमा 1, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 31, त्यसैगरी लुम्बिनीमा 2 जना गरी जम्मा 101 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश 1मा 19, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 17 जना गरी जम्मा 40 जना घाइते पनि भएका छन्। प्रदेश 1मा 13, प्रदेश 2मा 1, लुम्बिनी प्रदेशमा 3, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 23 जना गरी जम्मा 41 जना बेपत्ता भएका छन्। बाढीको कारण जम्मा 2232 वटा घर डुबानमा परेका छन्। 1177 वटा घर परिवार विस्थापित भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरोबाट प्रभावित जनतालाई समयमै राहत उपलब्ध गराउने बताएका छन्। बाढी पहिरोले पुर्याएको क्षतिको अवस्थाबारे जानकारी लिन कर्णाली र सुदूरपश्चिम प्रदेशको स्थलगत निरीक्षणमा गएका प्रधानमन्त्री देउवाले सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै नागरिकलाई आवश्यक राहत उपलब्ध गराउन सरकारले निर्णय गरिसकेको भन्दै समयमै राहत उपलब्ध गराउने बताएका छन्। उनले एक्कासी आएको बेमौसमी बाढीले ठूलो धनजनको क्षति पुर्याएकोमा आफू दुखी भएको बताएका छन्।
क्लाइमेट चेन्जको चाहिँ असर भनेर सबैले जानकारी छ। त्यसैले चाहिँ यस्तो बेलामा यो अप्रत्याशित आएको वर्षा बाढी धेरै जनधनको क्षति भएको छ र हाम्रो नेपालमा सुदूरपश्चिममा धेरै ठुलो जनधनको क्षति भएको छ, त्यसको अपूर्णीय क्षति भएको छ। त्यही कुराहरू चाहिँ हामीले अहिले एनाउन्स गरेको छौँ। क्याबिनेटले आकस्मिक क्याबिनेटको बैठक बसेर हामीले चाहिँ राहतको व्यवस्था गरेका छौँ। हामी सबै अहिले फिल्ड भिजिट गर्दैछौँ।
हिजो प्रधानमन्त्री देउवा बाढी पहिरो प्रभावित क्षेत्र बझाङको चैनपुर पनि पुगेका थिए। चैनपुरमा बाढी र पहिरोबाट भएको क्षतिको बारेमा जानकारी लिएका थिए। बिहिबार डोटी हुँदै बझाङ पुगेका प्रधानमन्त्री देउवाले बझाङको थलरा गाउँपालिका 4 स्थित पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्ने कार्यतालिका रहेको थियो। तर पहिरो प्रभावित क्षेत्रको हेलिकप्टरबाटै अवलोकन गरेर उनी बैतडीतर्फ लागेको स्थानीयको गुनासो छ। कञ्चनपुरको बाढी प्रभावित क्षेत्रको पनि प्रधानमन्त्रीले निरीक्षण गरेका थिए। निरीक्षणको क्रममा प्रधानमन्त्री देउवाले प्रभावित क्षेत्रको समस्याका बारेमा सरकारको ध्यान केन्द्रित भएको बताएका थिए।
जो पीडा छ यसलाई हामी काठमाडौँ गएर तुरुन्तै हामी हेरेर तपाईँको चाहिँ जो कटानबाट बगानबाट तपाईँलाई जो समस्या भयो यसलाई सम्बोधन गर्ने समाधान गर्ने दिशा हामी जानेछौँ भन्ने विश्वास गराउने। धन्यवाद। जय नेपाल।
प्रधानमन्त्रीको टोली आज हिजो सुदूरपश्चिममै बस्ने र आज काठमाडौँ फर्कने कार्यक्रम तय भएको छ। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको विश्वासको मतमाथि मतदान नगरी बागमती प्रदेशको प्रदेशसभा बैठक कार्तिक 10 गतेसम्मका लागि स्थगित भएको छ। बिहिबारको बैठकमा मुख्यमन्त्री शाक्यले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा छलफल सकिएपछि सभामुख सानुकुमार श्रेष्ठले कार्तिक 10 गतेसम्मका लागि बैठक स्थगित गरेका हुन्। आजै बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले आफ्नो नेतृत्वको सरकारले 2 महिना 2 दिन पूरा गरेको भन्दै प्रमुख उपलब्धि सुनाएकी थिइन्।
कार्यक्रमको प्रारम्भिक खाका तयार भएको छ र यसको सार्वजनिकरणको तयारी गरेका छौँ।
सो समाजवाद उन्मुख कार्यक्रम बागमती प्रदेशको सीमान्तकृत समुदाय, श्रमिक र विभिन्न वर्ग, विपन्न वर्ग केन्द्रित रहेको कुरा सदनलाई जानकारी गराउन चाहन्छु।
उता केन्द्रमा सत्ता गठबन्धन गरेका दलहरूले बागमतीमा पनि नयाँ सरकारमा दावी गरेका छन्। सभामा नेकपा माओवादी केन्द्रका नेता शालिग्राम जमरकटेलले बागमती प्रदेशको आगामी सरकारको नेतृत्व गर्ने गरी नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र प्रसाद पाण्डेलाई गठबन्धनका तर्फबाट प्रस्ताव गरेको बताएका छन्। प्रदेशसभामा मुख्यमन्त्री शाक्यले विश्वासको मत नपाउने दावी गर्दै गठबन्धनले सरकारको नेतृत्वमा पाण्डेलाई अघि सारेको हो। मुख्यमन्त्रीमा प्रस्तावित पाण्डेले शाक्यलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। मुख्यमन्त्री शाक्य अल्पमतमा परेको 39 दिन भइसकेको पनि स्मरण गराए।
सङ्घीयताको रक्षाको लागि गठबन्धन हो, समावेशिताको रक्षाको लागि गठबन्धन हो र एक किसिमले भन्यो भने नेपालमा निर्वाचित तानाशाहका विरुद्धमा उभिएको गठबन्धन हो यो।
बागमतीमा नेकपा एकीकृत समाजवादी र नेपाली कांग्रेसले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। पहिला समाजवादीका पाण्डे र पछि नेपाली कांग्रेसका इन्द्र बानिया मुख्यमन्त्री बन्ने सहमति भएको बताइएको छ। हिजोको बैठकमा बानियाले अल्पमतमा परिसकेको सरकारले प्रदेशसभाको बैठक लम्ब्याएर 2-5 दिन सत्ताको आयु लम्ब्याएर के हुन्छ भन्ने प्रश्न गरेका छन्।
बस कता गयो? गरिबको छाना नाना खानाको व्यवस्था राम्रै गर्ने भनेर भनेको थियो। अनिखेरि गरिबको खरको छाना कतिवटामा जस्ता भयो, मुख्यमन्त्रीज्यूले अघि भन्दै गर्दा खर मुक्त बनाउने, कागजमा त के के मुक्त भयो, के के मुक्त भयो यहाँ यो प्रदेश सरकारले।
यसअघि बागमती प्रदेशको सरकारको नेतृत्व कहिले नेकपा एकीकृत समाजवादी त कहिले कांग्रेसले गर्ने सहमति भएको भनिएको थियो। तर अन्तिममा आएर दुई दलले आलोपालोको सहमति गरेका हुन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले पार्टीको 10औं महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको छ। बिहिबार ललितपुरको तुलसीलाल प्रतिष्ठानमा बसेको एमाले स्थायी कमिटी बैठकले मंसिर 10 देखि 12 गतेसम्म चितवनमा पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको हो। बैठकले महाधिवेशनका लागि स्थायी कमिटी सदस्य रामबहादुर थापाको नेतृत्वमा 21 सदस्यीय मूल व्यवस्थापन समिति समेत गठन गरिएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिएका छन्। समितिमा योगेश भट्टराई, सुरेन्द्र पाण्डे, विष्णु रिमाल, काशीनाथ अधिकारी, राजन भट्टराई, देवी गेवाली, विनोद श्रेष्ठ, सीता पौडेल, आनन्द पोखरेल, कपिल पोखरेल, कृष्णभक्त पोखरेल र पार्वती रावल रहेका छन्। समितिमा सातवटै प्रदेश र सम्पर्क समन्वय कमिटिबाट एक एक जना प्रतिनिधि रहनेछन्।
यही मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा गर्ने निर्णय गरेको छ। महाधिवेशनको व्यवस्थापनका लागि पार्टीका स्थायी कमिटी सदस्य कमरेड रामबहादुर थापाको संयोजकत्वमा 21 सदस्यीय मूल व्यवस्थापन कमिटी गठन गरिएको छ।
बैठकले हालै सम्पन्न विधान महाधिवेशनको समीक्षा गर्दै भव्य र ऐतिहासिक रहेको निष्कर्ष निकालेको छ। बैठकले अविरल वर्षाका कारण भएका बाढी पहिरो र डुबानका कारण जनधनको क्षति भएको प्रति दुःख व्यक्त गर्दै उचित राहत र क्षतिपूर्ति वितरण गर्न सरकारको ध्यानाकर्षण पनि गराएको छ। त्यस्तै प्रवक्ता गेवालीले सहमतिको 10 बुँदे प्रस्ताव कार्यान्वयन भइरहेको बताएका छन्। सहमति कार्यान्वयनमा गइसकेको अवस्थामा अब पार्टीलाई गतिविधिलाई अघि बढाउन अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेको समेत बताइएको छ।
जो घाइते हुनुभएको छ उहाँहरूको स्वास्थ्य लाभ र बेपत्ताहरूलाई सकुशल उद्धार हुन सकोस् भनेर कामना गरेको छ र जो यसबाट पीडित हुनुभएको छ उहाँहरूको पीडामा सहानुभूति व्यक्त गर्दै किसानहरू जो यो क्रममा सबभन्दा ठुलो मर्कामा पर्नुभएको छ उहाँहरूलाई लक्षित गरेर तत्काल राहत प्याकेज र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। बैठकले ध्वस्त पूर्वाधारहरूको तत्काल पुनर्निर्माण गर्दै अवरुद्ध यातायात सेवा, विद्युत सञ्चार लगायत सेवाहरू तत्काल सञ्चालन गर्न माग गरेको छ। घरबार गुमाएकाहरूको लागि तत्काल पुनर्स्थापना र पुनर्निर्माणको माग गरेको छ।
त्यस्तै बैठकले सरकारले रेड क्रस र एनआरएनए लगायत सामाजिक सङ्घ संस्थामाथि हस्तक्षेप गरेको भन्दै निन्दा गरेको र हस्तक्षेप तत्काल बन्द गर्न माग गरेको छ। स्थायी कमिटी बैठक शुक्रबार दिउँसो 2 बजे पुनः बस्नेछ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार। नेपाली अन्डर 23 राष्ट्रिय फुटबल टिमले आज इन्डोनेसियाको अन्डर 23 टिमसँग मैत्रीपूर्ण खेल अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बेमौसमी विपत्तिबाट देशभर ठूलो जनधनको क्षति, बाढी पहिरोमा परेर 101 जनाको मृत्यु। निरीक्षणमा पुगेका प्रधानमन्त्री देउबाद्वारा तत्काल राहत दिने प्रतिबद्धता। बागमती प्रदेशमा गठबन्धन दलहरूबीच सहमति, राजेन्द्र र इन्द्रले आलोपालो सरकारको नेतृत्व गर्ने मुख्यमन्त्री शाक्यको विश्वासको मतमाथि कार्तिक 10 गते मतदान हुने। एमालेको 10औं महाधिवेशन मंसिर 10 देखि चितवनमा हुने। 10 बुँदे सहमतिलाई अध्यक्ष ओलीले अस्वीकार गरेपछि विवाद बल्झियो। तेस्रो धारका नेताहरू आक्रोशित। उपत्यकाको फोहोर व्यवस्थापनमा फेरि चुक्यो काठमाडौँ महानगर। वर्षाको बहानामा सडक र चोक चोकमा फोहोर सँगै दुर्गन्ध बढ्दो सामना गर्ने। हामी फेरि पनि राष्ट्रिय प्रसङ्गमा रहेका छौँ र यति बेला प्रदेश 1बाट बाढी पहिरो प्रभावितका सन्दर्भहरूका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ हाम्रा सहकर्मी जनक पण्डित।